र त्यो घोषणापत्र अनुसार यदि काम नगर्ने कुनै पनि दल हो भने त्यो फेलर साबित हो। त्यो अहिले कति कति दलहरू फेलर साबित भएका छन्, त्यो घाम जस्तै छर्लङ्ग छ, धेरै भनिरहनु पर्ने छैन। त्यसपछि म बुँदागत रूपमा जान्छु। सर्वप्रथम त यो देशमा देशघाती एमसिसी सम्झौता पास भएको छ। यसलाई खारेज गराउनको निम्ति नेपाल मजदुर किसान पार्टीका यदि निर्वाचित भएको खण्डमा संसदमा हामी यो भूमिका खेल्नेछौँ, पहिलो कुरा। त्यसपछि दोस्रो कुरा, आज देशघाती नागरिकता विधेयक पास भएको छ। विदेशी चेलीहरूलाई नेपालमा ल्याएर भोलि यो देश सिक्किम बनाउने यहाँ प्रपञ्च रचिएको छ। यसलाई खारेज गर्नको निम्ति नेपाल मजदुर किसान पार्टीका सांसदहरूले संसदमा भूमिका खेल्नेछन्। त्यसपछि अहिले देशघाती अमेरिकाको हिन्द प्रशान्त सैन्य रणनीति अन्तर्गत आएको एमसिसी सँगै एसपीपी पनि नेपालमा अब पास हुन्छ। यो सत्ता गठबन्धनको यदि सरकार भयो भने अब यो एसपीपी सम्झौता जुन अहिले परराष्ट्र मन्त्रालयमा आज थन्क्याएर राखिएको छ, यसलाई खारेजी गर्नको निम्ति नेपाल मजदुर किसान पार्टी संसदमा भूमिका खेल्नेछन्। आज नेपालमा के अरे ठेक्कादारहरूले काम लिने तर ती ठेक्कादारहरूले काम नगर्ने। आज नेपालभरि 1848 वटा ठेक्का आज अल्पत्रमा परेका छन्। अरबौं रुपियाँ आज के अरे उनले पेस्की लिएर भागेका छन्। अब यस्ता ठेकदारहरूलाई के अरे कारवाही गर्ने संसदमा नीति बनाउनु पर्छ भन्ने नेपाल मजदुर किसान पार्टीका सांसदहरूले भूमिका खेल्नेछन्। त्यति मात्रै होइन, आज नेपाली लेन्डुप दोर्जेहरूले नेपालमा भूमिका खेलेका छन्। अब यी लेन्डुप दोर्जेहरूलाई परास्त नगरेसम्म देश बन्नेवाला छैन भन्ने कुरा हामी त्यो भूमिका खेल्नेछौँ। अनि मावि तहको शिक्षालाई हामी निःशुल्क गर्नेछौँ र विश्वविद्यालयको शिक्षा के अरे निःशुल्क गर्नुपर्छ भन्ने संसदमा हामी त्यो नीति बनाउन के अरे सङ्घर्ष गर्नेछौँ। अहिले स्वास्थ्य सेवा पूर्ण रूपमा निःशुल्क हुनुपर्छ, यो राज्यको मातहतमा हुनुपर्छ भनेर हामीले भनिरहेका छौँ। राज्य चलाउनेहरू आज विहीन भएका छन्, के असफल साबित भएका छन्। जनताका आधारभूत आवश्यकता छोडेर उनीहरू भ्यू टावर बनाउँदैछन्, त्यो पनि के अरे कमिसनको खेलोमेलोमा। त्यसैले स्वास्थ्य जस्तो आधारभूत आवश्यकता अब निःशुल्क हुनुपर्छ भनेर भनिरहेका छौँ। अनि देशमा अहिले कोशी, गण्डकी, महाकाली जस्ता असमान सन्धि सम्झौताहरू खारेज गर्नको निम्ति नेपाल मजदुर किसान पार्टीले संसदमा भूमिका खेल्दैछ। त्यसपछि आज 80 लाख युवाहरू खाडी मुलुकमा छन्, ती युवाहरूलाई कम्तीमा स्वरोजगारी रोजगारी दिनको निम्ति नेपालमा औद्योगिकरण गर्नुपर्छ, नेपालमा कृषिलाई औद्योगिकरण गर्नुपर्छ, कृषिलाई आधुनिकीकरण गर्नुपर्छ भन्ने नेपाल मजदुर किसान पार्टीका सांसदहरूले संसदमा भूमिका खेल्नेछन्। त्यसपछि नेपालको अघि कृषि नीतिको कुरा आयो। अहिले नेपालमा 55 खर्बको वार्षिक खाद्यान्न नेपालमा के अरे विदेशबाट ल्याइन्छ, 33 अर्बको तरकारी ल्याइन्छ, 31 अर्बको चिनी ल्याइन्छ। अहिलेसम्म के अरे 41 वर्षसम्म शासन सत्ता जानेहरूले के गरे के? यो देश आज के अरे परनिर्भर छ, हरेक रूपमा परनिर्भर छ। त्यसैलाई कृषिमा हामीले अब एउटा मल कारखाना खोलेर नेपालमै कृषि नीति बनाउनु पर्छ र नेपालमा युवाहरूलाई विदेश होइन, नेपाललाई कृषिमा आत्मनिर्भर बनाउने त्यो नीति नेपाल मजदुर किसान पार्टीका सांसदले खोल्नेछ। अहिले नेपालमा विदेशी हस्तक्षेप बढिरहेको छ। अहिले हरेक देशहरूको हस्तक्षेप छ। अहिले सिमाना हेर्ने हो भने हाम्रो 60,662 हेक्टर भारतले लगेको छ। यसको बारे अहिलेसम्म सत्तामा जानेहरू बोल्न सक्दैनन्, उनको मालिकहरूको सेवा नगरेसम्म शासन सत्तामा बस्न सक्दैनन्। त्यसैले यो के अरे 60,662 हेक्टर भूमि फिर्ता गराउन नेपाल मजदुर किसान पार्टीका के अरे सांसदले संसदमा भूमिका खेल्नेछन्। अहिले विदेशमा सम्पत्ति राखेर खरबौँ अरबौँ रुपियाँ अरबपति खरबपतिहरू भएका छन्। अब नेपाल मजदुर किसान पार्टीका सांसदले विदेशमा सम्पत्ति नराख्ने नीति र सम्पत्तिको सीमा तोक्नुपर्छ। यहाँ एउटा नागरिकले कति सम्पत्ति राख्न पाउने, कसैको 200 अर्ब आज के अरे दुबईमा छ, के अरे विभिन्न विश्वका के अरे नेपालभन्दा बाहिरका अन्तर्राष्ट्रिय ब्याङ्कमा बनेको छ। अब विदेशमा सम्पत्ति नराख्ने र सम्पत्तिको सीमा तोकिनुपर्छ भनेर त्यो नीति बनाउन चाहन्छ। त्यसै के अरे भारत के अरे गम्भीर भ्रष्टाचार गर्ने अपराधी गर्नेहरूलाई अब मृत्युदण्डको सजायको नीति बनाउनु पर्छ संसदमा। यदि बनाउने होइन भने आज निर्मलाका हत्याराहरू जसरी के अरे खुलेआम भनिरहेका छन्, विदेशी राजदूतमा उनीहरू लुकेर बसिरहेका छन्। अब भ्रष्टाचार गर्ने र गम्भीर अपराध गर्ने ती अपराधीहरूलाई, भ्रष्टाचार गर्नेहरूलाई फाँसीको नीति संसदमा बनाउनु पर्छ, तब मात्रै नेपालमा केही सुधार हुन सक्छ।
तपाईँको 5 मिनट पुरा भएको।
धन्यवाद।